छ, हाम्रो प्राचीन वेदमा प्रकाशको गति गणना गरिएको छ। जुन सिद्धान्त प्रमाणित गर्न आजको आधुनिक विज्ञान पनि असमर्थ भइरहेको छ, त्यसको व्याख्या हाम्रा प्राचीन धर्मग्रन्थहरूमा आजभन्दा करोडौं वर्ष पहिले गरिएको छ। यति मात्रै होइन, भगवत पुराणमा लेखिएको एउटा कथाले समय यात्राको सिद्धान्ततर्फ स्पष्ट संकेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृंखलामा हामी ग्रन्थमा लेखिएका आधुनिक विज्ञानका सिद्धान्तका बारेमा चर्चा गर्दैछौं, जसले वैज्ञानिकहरूलाई समेत आफ्नो सिद्धान्त व्याख्या गर्न सहज पारिदिएको छ। ब्रह्माण्डमा सबैभन्दा तीव्र गतिमा यात्रा गर्ने वस्तु प्रकाश हो। वैज्ञानिकहरू कैयौं वर्षदेखि यसको गति गणना गर्ने प्रयास गरिरहेका छन्। प्रकाशको गति सबैभन्दा पहिले पत्ता लगाउने श्रेय डेनमार्कका अन्तरिक्ष यात्री ओले रोमरलाई जान्छ। उनले सन् 1676 मा बृहस्पति ग्रहको चन्द्रमा आयोको अध्ययन गरेर संसारलाई प्रकाशको गतिका बारेमा बताएका थिए। तर हाम्रा प्राचीन ग्रन्थहरूमा यसको व्याख्या हजारौं वर्ष पहिले नै गरिएको थियो। संसारको सबैभन्दा प्राचीन ग्रन्थ मध्येको एक ऋग्वेदमा यसबारे उल्लेख गरिएको छ। ऋग्वेदको चौथो भागको 50औं अध्यायमा प्रकाशको गतिबारे यसरी व्याख्या गरिएको छ। योजनम द्योय द्योय सते द्योय च योजने अकेन निमिषार्देना कार्मोना नमस्तुते। द्योयको अर्थ दुई हुन्छ भने सतेको अर्थ 100 हुन्छ। अर्थात द्योय द्योय सते द्योय च योजनेको अर्थ हो 2202 योजन। निमिषार्देनाको अर्थ हुन्छ आधा निमेष। निमेष त्यही समय हो जति समय मानिसले एकपल्ट आँखा झिमिक्क गर्दा लगाउने गर्दछ। त्यति समय भनेको 0.2112 सेकेन्ड हो। अब आधी निमेषको अर्थ भयो 0.1056 सेकेन्ड। चौथो शताब्दी बीसीमा चाणक्यले लेखेको अर्थशास्त्रमा उल्लेख गरिएको तथ्याङ्क अनुसार गणना गर्ने हो भने एक योजन करिब 9 माइल बराबर हुन्छ। यसरी कुल दूरी 2202 गुणा 9 अर्थात 19,818 माइल हुने भयो र लाग्ने कुल समय 0.1056 सेकेन्ड। अर्थात यसलाई साधारण भाषामा भन्दा 0.1056 सेकेन्डमा प्रकाशले 19,818 माइल यात्रा गर्ने गर्दछ। यसलाई एक सेकेन्डमा हिसाब गर्ने हो भने प्रकाशको गति प्रति सेकेन्ड 1,87,670.45 माइल हुन्छ। यसलाई आधुनिक विज्ञानले निकालेको प्रकाशको गतिसँग तुलना गर्ने हो भने लगभग बराबर नै देखिन्छ। आधुनिक विज्ञानले यसको गति 1,86,000 माइल प्रति सेकेन्ड निकालेको छ। अर्थात ऋग्वेदमा उल्लेख गरिएको प्रकाशको गति र आधुनिक विज्ञानले पत्ता लगाएको प्रकाशको गति लगभग बराबर नै छ। चौथो शताब्दीमा दार्शनिक सायनाचार्यले ऋग्वेदमाथि लेखेको आफ्नो टिप्पणीमा प्रकाशको गतिबारे उल्लेख गरेका थिए। उनले आफ्नो टिप्पणीमा सूर्यदेव आफ्ना 7 रथमा सवार भएको उल्लेख गरेका छन्। यहाँ 7 रथको अर्थ हो सूर्यको किरणमा रहेका 7 रंग। सायद तपाईलाई पनि कहिलेकाहीँ जिज्ञासा लाग्दो हो, आज हामी जुन खगोलीय मानहरू आधुनिक उपकरण प्रयोग गरेर गणना गरिरहेका छौं, त्यो आजभन्दा हजारौं वर्ष पहिले ऋषिमुनिहरूले के कस्ता विधि प्रयोग गरेर ती मानहरू गणना गरेका थिए होलान्। ऋग्वेदमा उल्लेख गरिएको प्रकाशको गति आधुनिक विज्ञानले निकालेको भन्दा केही फरक अवश्य छ। तर हामीले के पनि बिर्सिनु हुँदैन भने प्रकाशको गतिका बारेमा विज्ञानले निकालेको हिसाब पनि 100% सही मानिएको छैन। अर्को कुरा, ऋग्वेदमा उल्लेख गरिएको प्रकाशको गति आजको जस्तो मापन पद्धति प्रयोग गरेर गरिएको थिएन। त्यति बेलाको मापन प्रणाली बुझ्नका लागि हामीसँग धेरै साधनहरू उपलब्ध छन्, तर ती साधनले पनि प्रकाशको गतिको नतिजा फरक फरक निकालेका छन्। प्राचीन ग्रन्थमा एक योजनको आँकडा 8 माइलदेखि 9.5 माइलसम्म उल्लेख गरिएको छ। प्रकाशको गतिमा ब्रह्माण्डका धेरै रहस्यहरू लुकेर रहेका छन्। तिनै मध्येको एउटा रहस्य हो टाइम ट्राभल अर्थात समय यात्रा। आधुनिक विज्ञानलाई मान्ने हो भने तत्कालका लागि समय यात्रा सम्भव छैन। हुन त विगतमा धेरै वैज्ञानिकहरूले टाइम मेसिन बनाएको दावी गरिरहेका छन्, तर तीमध्ये कुनै पनि दावी सही प्रमाणित हुन सकेको छैन। आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्त अनुसार ब्रह्माण्डका फरक फरक स्थानमा समय पनि फरक फरक गतिमा चल्छ। पहिलो पटक आइन्स्टाइनको यो सिद्धान्त सुन्दा त्यति बेला दुनियाँ चकित भएको थियो। तर के तपाईलाई थाहा छ, हाम्रा प्राचीन ग्रन्थमा समय यात्रा र समय अन्तर अर्थात टाइम डाइलेसनका बारेमा पनि उल्लेख गरिएको छ। यसको उदाहरण हो भगवत पुराणमा उल्लेख गरिएको राजा ककुडमी र उनकी छोरी रेवतीको कथा। राजा ककुडमीकी छोरी रेवती असाध्यै राम्री थिइन्। उनको विवाहलाई लिएर राजा धेरै चिन्तित थिए।
राजाले छोरीका लागि योग्य वर छान्न सकिरहेका थिएनन् र यात्रा गर्दै ब्रह्मलोक पुगे। त्यतिबेला ब्रह्मा गन्धर्वहरूको सांगीतिक कार्यक्रम सुनिरहेका थिए। जब सांगीतिक कार्यक्रम समाप्त भयो, तब ककुडमीले आफ्नी छोरीका लागि उपयुक्त हुन सक्ने वरको सूची ब्रह्मालाई दिए र आफ्नो चिन्ता पनि सुनाए। ककुडमीको कुरा सुनेर ब्रह्मा जोड तोडले हाँस्न थाले। त्यसपछि ब्रह्माले ककुडमीलाई भने, जब तिमी सांगीतिक कार्यक्रम सुनिरहेका थियौ, यस बीचमा धरतीमा 27 चतुर्युग बितिसकेको छ। 27 चतुर्युग हामी मानिसको 11 करोड 66 लाख 40 हजार वर्ष बराबर हुन्छ। ब्रह्माको यो कुरा सुनेर ककुडमी आश्चर्यचकित भए। ब्रह्मा ककुडमीसँग भन्छन्, पृथ्वी लोक र ब्रह्मलोकको समय फरक गतिमा चल्ने गर्दछ। त्यसैले जुन केटाहरूको सूची तिमीले दिएका छौ, ती त सदियौं पहिले समाप्त भइसके। तिम्रा लाखौं पिँढी बितिसके, तिम्री पत्नी र सेना समेत अब बाँकी छैनन्। अहिले त तिम्रो राज्य नै समाप्त भइसक्यो। यति बेला पृथ्वीमा भगवान विष्णुले कृष्ण र बलरामको रूपमा जन्म लिएको र बलराम नै रेवतीका लागि योग्य वर भएको पनि ब्रह्माले ककुडमीलाई बताए। त्यसपछि राजा ककुडमी पृथ्वीलोकमा फर्किए। उनले पृथ्वीमा धेरै परिवर्तन भएको देखे। मानिसको औसत उचाइ धेरै कम भएको थियो। धर्म र संस्कृतिप्रतिको उनीहरूको सोच नै फेरिएको थियो। उनीहरूको जीवनशैली पनि पहिलेको भन्दा धेरै खराब भएको थियो। भगवत पुराणमा उल्लेख गरिएको यो उदाहरणबाट हामी टाइम ट्राभल र टाइम डाइलेसन दुवैको प्रमाण फेला पार्न सक्छौं। यो कथा सत्य हो कि होइन, त्यो फरक विषय हो, तर यो सबै कथा आजभन्दा हजारौं वर्ष पहिले लेखिएको ग्रन्थमा उल्लेख छ, जबकि टाइम डाइलेसनको अवधारणा आइन्स्टाइनले 20औं शताब्दीमा मात्रै दिएका थिए। यदि हामीले राम्रोसँग अध्ययन गर्ने हो भने हाम्रा प्राचीन ग्रन्थमा यस्ता एक होइन, हजारौं उदाहरण फेला पार्न सकिन्छ। यो कुनै काल्पनिक कथा मात्र हुन सक्दैन, किनकि पृथ्वीमा हामीभन्दा पहिले पनि आधुनिक सभ्यता रहेको थियो र उनीहरूले वेद र पुराणको माध्यमबाट ब्रह्माण्डका बारेमा धेरै ज्ञान दिएर गएका थिए। हामीले अहिलेसम्म आफ्नै ब्रह्माण्डको ठिकसँग अन्वेषण गर्न सकेका छैनौं, तर हाम्रा प्राचीन ग्रन्थमा मल्टिभर्सका बारेमा पनि उल्लेख गरिएको छ। भगवत पुराण अनुसार यहाँ हाम्रो ब्रह्माण्ड मात्र छैन, यहाँ अनगिन्ती ब्रह्माण्ड अस्तित्वमा रहेका छन् र प्रत्येक ब्रह्माण्ड एक अर्काभन्दा फरक छन्। यी ब्रह्माण्डमा भौतिक विज्ञानका नियमले पनि फरक फरक तरिकाले काम गर्दछन् र समय पनि फरक फरक गतिमा चल्ने गर्दछ। यी ग्रन्थमा ब्रह्माण्डको उत्पत्तिका बारेमा पनि उल्लेख गरिएको छ। यो सिद्धान्त धेरै हदसम्म बिग ब्याङसँग मेल खान्छ। हुन त यसको बारेमा हामीले यस अघिका श्रृंखलामा व्याख्या गरिसकेका छौं। हाम्रा धर्म ग्रन्थका बारेमा पश्चिमा देशका आधुनिक वैज्ञानिकहरूले पनि चर्चा गरेका छन्। अमेरिकाका प्रसिद्ध एस्ट्रोफिजिसिस्ट कार्ल सेगनले ब्रह्माण्डको विषयलाई लिएर प्राचीन हिन्दू ग्रन्थको निकै चर्चा गरेका छन्। यसका बारेमा उनले एउटा भिडियो पनि बनाएका छन्। उनले आफ्नो भिडियोमा प्राचीन हिन्दू ग्रन्थले कसरी आधुनिक विज्ञानलाई सघाएको छ भन्ने विषयमा चर्चा गरेका छन्। प्राचीन ग्रन्थ अनुसार हाम्रो ब्रह्माण्डको उमेर 311.04 ट्रिलियन वर्ष भएको छ। त्यसैले हामी के भन्न सक्छौं भने हामीभन्दा अगाडिका सभ्यताहरू हामीभन्दा धेरै विकसित थिए। ती प्रमाणहरू हामी हाम्रा धर्म ग्रन्थहरूमा पाउँछौं, जुन अहिलेको आधुनिक विज्ञानभन्दा धेरै अगाडि रहेको थियो। हुन त हामीसँग यस्ता सयौं उदाहरणहरू छन्, तर पनि प्रमाणित तथ्यको कुरा गर्ने हो भने 20औं शताब्दीमा आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षतावादको सिद्धान्त हाम्रा ग्रन्थहरूमा उतिबेलै समय अन्तर र समय यात्राका बारेमा व्याख्या गरिएका थिए। के अब पनि हामी हाम्रा ग्रन्थहरूलाई एक समयको साहित्य हो भनेर थन्क्याउने हो कि यसको गहन अध्ययन गर्ने हो? पक्कै पनि यति बेला सोच्ने समय आएको छ। त्यसो त हामी महाभारतको कुरा गर्ने हो भने सञ्जय र धृतराष्ट्र बीच कुरुक्षेत्रमा भएको संवादको पनि उदाहरण लिन सक्छौं। जतिबेला न स्याटेलाइट थियो न त टेलिभिजन नै, तर पनि सञ्जयले कुरुक्षेत्रमा भएको हरेक घटनाहरू सविस्तार धृतराष्ट्रलाई बताइरहेका हुन्थे।